पूर्व माननीय भद्रकुमारी आमा यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। आमा नमस्कार।
नमस्कार।
आमा सन्चै हुनुहुन्छ नि होइन?
ठिकै छु बाबु।
आमा, अब यो पूर्व गृहमन्त्री सुदन गुरुङलाई जुन हिसाबको चाहिँ आरोप लागेको थियो सम्पत्ति शुद्धिकरण लगायतको होइन, अब लगभग यो चाहिँ क्लिन चिट पाउँदै हुनुहुन्छ, सफाई पाउँदै हुनुहुन्छ। अब गृहमन्त्री सुदन गुरुङ फेरि गृहमन्त्री बन्ला?
अब केही भन्नु सकिँदैन बाबु।
हजुर।
अब मलाई चाहिँ ढङ्ग ढाँचा तौर तरिका देखेर
हजुर।
सुदनलाई गृहमन्त्री बनाउने जस्तै ढाँचा देखिन्छ प्रधानमन्त्रीको।
एकदम।
अब
कुरेरै बस्नु भएको छ अहिलेसम्म होइन?
लिएर बसेको छ, किनभने प्रधानमन्त्रीले गृहमन्त्री लिने पनि होइन, रक्षा मन्त्री गृहमन्त्री।
हजुर।
त्यसो भएको हुनाले प्रधानमन्त्रीले सुदन गुरुङलाई देला।
एकदम।
र सुदन गुरुङ यदि क्लियर भयो भने,
हजुर हो,
गृहमन्त्री बन्लाई जस्तो छ।
एकदम। अब अहिलेसम्म बालेनजीले कुरेर पनि बसेको देखियो एउटा। र जस्तो भनौँ न चाहिँ अब यो छानबिन समितिमा सुदनका आफ्नै साथीहरू, नजिकका मान्छेहरू राखे भन्ने खालको आरोप पनि लागिरहेछ एउटा। र जो सुदन गुरुङको चाहिँ छानबिन समितिमा हुनुहुन्थ्यो उहाँलाई नेपाल ब्याङ्कको अध्यक्ष पनि बनाइयो भन्ने खालको कुरा पनि आइरहेछ आमा। यसले अनुसन्धानमा अलिक प्रभाव पर्दैन?
खैर, अब त्यस्तो कुरोमा हामीलाई त्यति ज्ञान हुँदैन बाबु। अघि त्यस्तै व्यवहारमा बस्ने मान्छेलाई चाहिँ हुन्छ।
एकदम हो।
म जस्तो बुढीलाई चाहिँ र त्यस्तो कुरोमा ज्ञान हुँदैन। अरू नै चिज सोध्नुहोस्।
हजुर हो। अब आमा जस्तो यति बेला तपाईँको चाहिँ भनौँ न के अरे सदनमा जुन हिसाबको देखिएको छ, तपाईँले त सदन पहिला पनि तपाईँ आफै पनि बस्नुभएको होला होइन, पञ्चायतकालको सदन र अहिलेकोमा के फरक देख्नुहुन्छ?
बाबु एउटै कुरो, सदनमा माननीय सदस्यहरूलाई अविश्वासको प्रस्ताव ल्याउने अधिकार छ, तर प्रधानमन्त्रीलाई राजीनामा माग्ने अधिकार छैन।
हजुर हजुर। अधिकार हुँदैन है।
किनभने उनीहरू एक एकजना चुनिएर आएको
हजुर हो।
र प्रधानमन्त्रीलाई प्रधानमन्त्री भनेको त राष्ट्रको सर्वेसर्वा, राष्ट्रपति प्रधानमन्त्री भनेको, र राष्ट्रपति प्रधानमन्त्रीलाई यदि राजीनामा माग्ने हो भने आन्दोलनै उठ्नुपर्छ।
आन्दोलन उठ्नुपर्छ।
जेनजी आन्दोलन उठाए जस्तो।
सदनबाट एकजना दुईजनाले माग्नु अर्थ छैन उसो भए।
त्यो विपक्षी दलका नाङ्गिएर आएका एकजना दुईजना विपक्षीहरूले राजीनामा माग्ने होइन।
हजुर।
उनलाई के अधिकार छ राजीनामा माग्ने? सक्छौ भने अब यहाँ त के भयो भने प्रधानमन्त्रीको विरोधमा जो विपक्षीहरू उठेको छ तिनलाई जवाब दिने मान्छे नै भएन सदनमा।
भएन हो।
182 जना मान्छे मुखमा बुचो लगाएर बसेको छ।
त्यही त हो।
ती सबै जुरुकै उठ्नुपर्छ।
हजुर हो।
ती प्रधानमन्त्री पक्षका मान्छेहरू हुन्। कि तँलाई राजीनामा माग्ने के अधिकार छ? को होस् त?
भन्नु पर्यो अब।
जनताको भोटले आएको हो भनेदेखि तिमीहरू एउटा एउटा दलका 3 जना, 4 जना, 5 जना, 6 जना, 7 जनाले राजीनामा माग्ने होइन।
हजुर हो। अधिकार छैन उहाँहरूलाई उसो भए।
खैर, अधिकार त न विश्वास अविश्वासको प्रस्ताव ल्याउन सक्छ।
हजुर।
उहाँहरूले अविश्वासको प्रस्ताव ल्याएर तर बहुमत छैन।
ल्याउँदा बहुमत कहाँ पुग्छ त आमा फेरि?
4 जनाले, 5 जनाले या 100 जनाले ल्याएर होइन, 2/3 भन्दा ज्यादा मान्छेले ल्याउनु पर्यो।
एकदम हो।
त्यस कारणले प्रधानमन्त्री राष्ट्रपतिको राजीनामा माग्नु भनेको त्यो एकजना दुईजना विरोधी विपक्षीले माग्ने होइन।
एकदम। अब सदनमा जुन किसिमको तपाईँको भनौँ न चाहिँ अब त्यहाँ मुक्का मुक्की हानाहान तानातान देखिया छ, यो कतिको मर्यादित हो आमा?
मर्यादित होइन। सदनमा, सदन भनेको त कानुन बनाउने थलो, नियम बनाउने थलो,
ठाउँ हो नि। त्यही त।
भने त्यहाँ त्यही ढङ्गले बस्नुपर्ने हो। तर माननीयजीहरू अहिले अब नयाँ नयाँ मान्छेहरू धेरै आएका छन् बाबु, जसले राजनीति देखेकै छैन। पहिले 60-70 वर्ष 2007 सालदेखिको अहिले त जो दलहरू आए,
हजुर,
उनीहरू पनि त्यति राजनीतिमा पोख्त भएर आएका होइन,
खारिएको देखेन।
यसकारणले उनीहरूले के गरे भन्दा नेपाल र नेपाली बनाउनु भन्दा पहिले आफू बने, आफ्ना अफिसहरू बनाए, आफ्ना कार्यकर्ता बनाए, आफू बने, आफ्ना आफ्नो अवस्थाहरू सबैलाई बनाए,
हजुर, कार्यकर्ता बनाए, नातेदार बनाए, आसेपासे हिँड्दै गिर्दै सबैलाई बनाए।
सबै बनाए। अहिले त्यति मात्रै होइन, अहिले आएर यो सरकार आएपछि पो मैले थाहा पाएँ कि कति सङ्गठनहरू खोलेको रहेछन्, जसमा उनीहरूकै कार्यकर्ताहरू सबै भरेका
हजुर, एकदम च्याउसरी है, एकदम आयोगको नाममा होइन।
र सब उनीहरूकै कार्यकर्ताहरूले लत्ता भत्ता जागिर सबै खाने, आमामामामा देश र चकनाचुर बनाएका रहेछन्।
हजुर, खोक्रै बनाएको देखियो।
अहिले त्यस्ता करिब 50-60 सङ्गठनहरूलाई ध्वस्त पारेर पछि के त्यसबाट छानेर केही गरेर अहिले गरिरहेको छ।
हजुर
मलाई चाहिँ र यो जेनजीको तर्फबाट बनेको बालेन सरकारले जो गरिराखेको छ मलाई मन परेको छ बाबु।
हजुर, सदन चलाउने जस्तो सभामुखको भूमिका कतिको राम्रो पाउनु भएको छ?
सभापतिको भूमिका धेरै राम्रो छ, किनभनेदेखि त्यति उच्छृङ्खल ढङ्गले माननीयहरू आउँदा पनि धेरै धैर्य लिएर उहाँले काम गरिरहनु भएको छ।
सभामुख
होइन
राजसभाको बासना बढी आयो भन्ने खालको कुरा आयो नि आमा।
त बढी त आउने नै भयो नि, उनीहरू पनि आएदेखि त्यसै गर्थे। उनीहरूको दलको उनीहरू या कम्युनिस्टबाट कोही आयो भएदेखि कम्युनिस्टलाई नै अलिकति सपोर्ट गर्थे, त्यो त गर्नै पर्यो।
हजुर,
अब अध्यक्ष सभामुख भइसकेपछि राष्ट्रको हो भए तापनि त्यो सब अहिले त्यहाँबाट निकालिदियो भने त जाने त उसले त त्यहीँ हो, रासोपामा दलै त्यही हो भनेदेखि त्यो भन्नु नै गलत हो।
राष्ट्रको हो, राजसभामै हो, एकदम अलिअलि प्रभाव चाहिँ परिहाल्छ,
त्यो दलको सदस्य भएको नाताले त्यो त पर्छ नै, सपोर्ट गर्छ नै आफ्नो दललाई।
एकदम हो। अब लामो समय पछाडि यो केपी शर्मा ओली यो पार्टीको प्रोग्राममा पहिलोचोटि देखा पर्नुभयो। उहाँले प्रश्न उत्तरको शैलीको जवाबहरू दिँदै जानुभयो। महत्त्वपूर्ण कुरा के गर्नुभयो भन्दाखेरि देशको सिमाना इन्डियाको 1 इन्च पनि मिचेको छैन भनेर उहाँले भन्नुभयो। अब यो भनाइलाई तपाईँको चाहिँ यता प्रधानमन्त्रीज्यूले धेरै जसो ठाउँमा मिचेको छ भन्दै गर्दा कुरो त मिलेन नि, कि प्रधानमन्त्रीज्यू गलत हुनु पर्यो कि केपी ओली गलत हुनु पर्यो?
प्रधानमन्त्रीजी गलत छैन। किन गलत छैन म भन्छु भने प्रधानमन्त्रीजीको घर, म जनकपुरमा 3 वर्ष नर्स भएर बसेको।
हजुर हजुर हजुर, नर्सिङ,
त्यो नर्स भएर बसेको बेलामा त्यो 10 गजाको छेउमा त्यहाँको समस्या दिनको 4वटा 5वटा समस्या आउने।
हजुर हजुर, ए खिचलो भइराख्ने,
यता ए नेपालीले यता घर बनायो उता गोठ बनायो भनेको छ, ए नेपालीले इन्डियनले यता घर बनायो यता पाइखाना बनायो भनेको छ, ए यसरी आज इन्डियाले यसो गर्यो आज इन्डियाले उसो गर्यो भनेको छ, आज नेपालले यसो, त्यसलाई नै लिएर के
ए ए दिनको 2-3 वटा समस्या आइरहेको थियो त्यहाँनिर,
दिनका दिन, एक दिनको होइन, दिनको 4वटा 5वटा समस्या त दिनका दिन आउँछन्।
ए किचलो,
अब त्यो अर्थ के कुनै प्रकारको बन्धन छैन।
हजुर हो,
अहिले भारतले त्यो आफ्नो 10 गजाको छेउछेउमा बाटो बनाएको छ, त्यो धेरै राम्रो गरेको छ।
ए हजुर, बाटोले गर्दाखेरि मिच्न पाइएन।
बाटोले गर्दाखेरि त्यसरी आउनु पाउँदैन, न यताको मान्छे उता जानु सक्छ न उताको मान्छे यता आउनु सक्छ। र त्यस्तै राजा महेन्द्रको त इच्छा थियो त्यहाँ सबै भूतपूर्व आर्मीहरू जति छन् तिनीहरूलाई बसाउने भनेको त्यो सिमानामा।
ए बोर्डरमै, हजुर हो, ए बस्ती नै बसाइराख्ने त्यहाँनिर
त्यसरी जसरी यहाँ हाम्रा खोलाको छेउछेउमा सुकुम्बासी बसेका थिए त्यसरी आर्मीहरूलाई, आर्मीको भूतपूर्व आर्मीहरूलाई राख्ने उहाँको सदिच्छा थियो।
बसेका थिए हो। ए, सीमा रक्षा पनि हुने हिसाबले होइन?
आदि आदि कुरो थियो। त्यही कुरोलाई लिएर प्रधानमन्त्रीजीले केही गरिकन सिमानाको कुरो उठ्यो भने एकैचोटि सबै कुरोको समाधान गर्नु पर्यो नि, गर्नु पर्यो, समाधान गर्नु पर्यो।
हजुर, समाधान हुँदैन।
त्यो 10 गजा अब मेचीदेखि महाकाली तक पुरै छ।
त्यही त हो,
10 गजाको समाधान कहिले समाधान भएन, त्यसको पनि कुरा उठाउनु पर्यो।
भएन हो। इन्डियाले त अस्ति तपाईँको चाहिँ
अब अर्को कुरो चाहिँ के छ भनेदेखि जुन बेलामा भारतलाई अङ्ग्रेजहरूले सुम्पिने भए त्यो बेलामा नेपालको धेरै जग्गाहरू अङ्ग्रेजहरूले कब्जा गरेका।
हजुर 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 हो,
पिठौरागढ
एकदम
अन्तिम समय तक पनि पिठौरागढमा नेपाली आर्मीहरूले मुकाबला गरेर बसेको।
हजुर हो,
त्यस्तो भुटान, दार्जिलिङ साइडमा, आसाम साइडमा गयो भने धेरै ठाउँमा पाइन्छ।
एकदम
र त्यस्ता कुनै ठाउँमा नेपालको जमिन आएको छ, कुनै ठाउँमा भारतको जमिन गएको छ।
हजुर हो।
त्यस्तो ल्याऊ, आफ्नो आफ्नो जमिन ल्याऊ भारत भनेर अङ्ग्रेजले भनेको।
ए, एक ढिक्क गर मिलाइहाल भनेर। एकदम
त्यो बेलामा राजा थिए 5 वर्षका,
हजुर हजुर,
अनि सबै राणाहरू थिए।
श्री तिनवाला।
ती राणाहरूले हामीलाई चाहिँदैन, अब यति भए हामीलाई पुग्छ भनेर भनेको, नलिएको,
ए, आँटै गरेन, आँटै गरेनन्।
नलिएको।
ए
त्यसो भएको हुनाले त्यसको लागि पनि सायद प्रधानमन्त्रीज्यूले उठाएको होला कुरा।
हजुर हो हो हो, बेलायतलाई साक्षी राख्नुपर्छ भन्ने कुराहरू पनि उठिरहेछ।
अनि अहिले तेस्रो मान्छे ल्याउनु पाउँदैन भनेर भारतले औँला उठाइसक्यो भनेदेखि
ए, भनिसक्यो। हजुर हो, भारतले त लगभग 80% मिलिसकेको छ। अब यो महाकाली चाहिँ त्यहाँनिर चाहिँ अथवा गण्डकी एरियामा त्यहाँ चाहिँ विशेष तपाईँको अलिकति
त्यो महाकाली गण्डकी एरियाको कुरो पनि दुई पक्षका मान्छेहरू बसेर नै भारतलाई दिएको हो।
हजुर हजुर,
त्यो जुन बेलामा
महाकाली सन्धि भएको बेला
त्यो त्यहाँ यसरी संरक्षित आर्मीहरू राख्ने भनेरै नेपालसँग सल्लाह गरेरै लिएको हो
ए सम्झौतामै दिएको रहेछ लगभग लगभग होइन।
पहिले।
भनेपछि तपाईँको चाहिँ केपी शर्मा ओलीजीले जुन भन्नुभयो एक इन्च पनि मिचेको छैन, यो चाहिँ गलत नै देखियो लगभग
त्यो अर्काले भनेको कुरो भएर उफ्री उफ्री भन्छ नि, 1 इन्च होइन कैयौँ इन्च देखाउनु सक्छ त्यो 10 गजामा।
मजाले हो। त्यसै भन्न मिल्दैन होइन, तर विवाद चाहिँ तपाईँको पक्कै पनि छ,
त्यो पनि त जमिनै हो, त्यो पनि त 10 गजा पनि भारतको नि जमिन हो, नेपालको नि जमिन हो, साथ पनि हो, सिमाना पनि हो।
हाम्रै भूमि हो नि। हो हजुर हो,
त्यो सिमानाको पनि एउटा केही न केही त गर्नुपर्छ, या त बिचमा ऊ लगाउनु पर्यो एउटा तारबार भन्दा पनि बाबु एउटा नहरै बनाइदिने क्या,
एकदम हो। तारबार लाउनु पर्यो कि त वालै नहर, त्यो पनि ठिकै हो
नहर बनाइदिने, या जस्तो भारतले बाटो बनाएको छ हामीले पनि बाटो बनाइदिने छेउछेउ।
एकदम।
हाम्रा जनता पाइखाना बनाउनु भारतमा जान नसकोस्, भारतका जनता पाइखाना बनाउन आउन नसकोस्।
बिचमा बार राखिदिने एकदम हो, नबस्नु
त्यसै गरेर दुईतिर बाटो भएपछि दुईटा देशले दुईटा बाटो बनाइदिएपछि त यातायातको सुविधा राम्रो हो।
हजुर हो, स्थायी समाधान भयो नि आमा होइन, त्यो चाहिँ किचलो भइराखेन। अब उहाँले अर्को आरोप के लाउनु भयो भने यति बेला तपाईँको चाहिँ चुनावको परिणाम निश्चित थियो, यो चाहिँ तपाईँको एकदम धाँधली भएको हो, तर हामीले बोलेनौँ भन्ने खालको कुराकानी गर्नुभयो केपी ओलीले।
त्यो अब चुनावमा धाँधली भयो कि के हो, हामी जस्ता मान्छेहरूले त झन् थाहा पनि पाएन, सडक चुनाव भयो भनेदेखि।
त्यही त हजुर,
तर आश्चर्यपूर्ण, बापरे बाप, आन्दोलन पनि महा आश्चर्यपूर्ण भएको, त्यस आन्दोलनको परिणाम चुनाव पनि महा आश्चर्य ढङ्गले राष्ट्रिय स्वतन्त्र पार्टीहरूले यति हेरेका हेरेका भए, तिन तिनचोटि पाँच पाँचचोटि चार चारचोटि प्रधानमन्त्री भएका मान्छेहरू सुइको पनि पाएनन् त्यसरी चुनाव हुन्छ भनेर।
म त आएकै हो भएको, चुनाव पनि एकदम हो, पाएनन् हो हजुर हो,
त्यसरी चुनावको रिजल्ट राष्ट्रिय स्वतन्त्र पार्टीले निकाल्यो।
एकदम
182 सिट ल्याउनु भनेको सानो कुरो होइन बाबु, धेरै हिम्मत चाहिन्छ।
हजुर हो, एकदम हो,
त्यसरी सङ्गठित भएर त्यसरी आउन सक्नु, त्यसलाई राजनीति भन्छ।
हजुर हजुर। अब राप्रपा नेपाल टुक्रा टुक्रा भएकै आमा लगभग, धवल शमशेरले पनि लगभग छोडेर चाहिँ अब दुर्गा प्रसाईसँग मिलेर अब छिट्टै असारमा चाहिँ नयाँ पार्टी खोल्ने तयारी गर्नु भएको छ।
कसले?
धवल शमशेर राणा।
ए, धवल शमशेरजीले त न्यु खोजिरहनु भएको छ धेरै
हजुर हो, अब छुट्टिसक्नुभयो लगभग।
छुटिसक्नुभयो, पूर्ण छुटिसक्नुभयो।
अब राप्रपा तपाईँको चाहिँ अब छिया छिया नै भयो है, टुक्रै टुक्रा भयो। अब
खैर अब
उता ज्ञानेन्द्र शाहीले राजीनामा मागिरहेछ फेरि।
त्यत्रो कम्युनिस्ट पार्टीहरूको
अवस्था यस्तो छ होइन?
चकनाचुर भयो।
हजुर हो।
कत्रा कत्रा क्रान्ति गरेर आएका भन्ने कम्युनिस्ट पार्टीहरू मलाई अब फेरिको चुनावमा कुनै अवस्थामा आउनु सक्छ जस्तो लाग्दैन बाबु।
हजुर। कम्युनिस्ट फर्किन्छ जस्तो लाग्दैन आमा उसो भए।
अब यी पुराना दलहरू यिनीहरू किनभनेदेखि दिने जनताले नै हो।
हजुर। हो नि।
अहिले यदि जेनजी आन्दोलन चाहिँ जनताको आन्दोलन हो भने तिनले अब यिनीहरूलाई दिँदैन।
हजुर। पक्कै पनि हो। झन् जेनजी भनेपछि अब थप हुँदै जान्छ, नयाँ नयाँ युगका चाहिँ होइन, नयाँ नयाँ युवा अवस्थाका मान्छेहरू धेरै बढ्दै जान्छ पक्कै पनि तपाईँले
अहिले प्रधानमन्त्रीले 100वटा पोइन्ट लिएर गएकोमा 70वटा पोइन्ट मेरो सफल भयो भनेर भनेको छ।
भन्नुभएको छ है। भनेको लगभग
पत्र पत्रिकामा नामावली दिएको छ, मलाई याद रहँदैन बाबु त्यो नामावली चाहिँ।
70 दिन जति हुँदैछ, 70 दिनमा 70%।
गएर अब 30 पोइन्टहरू चाहिँ र अब समाधान हुन बाँकी छ भनेको छ। नम्बर 1।
ए
नम्बर 2 चाहिँ र जो मलाई साह्रै घोचेको थियो, विद्यार्थीहरूकोबाट राजनीति हटाउनु, कर्मचारीहरूबाट राजनीति हटाउनु, यो साह्रै राम्रो काम कुरो भएको छ।
हजुर हो, ट्रेड युनियन हटाउनु हो, एकदम हो,
अर्को चाहिँ र यो संस्थाहरूको नामबाट जे भएको दलका कार्यकर्ताहरूलाई त्यहाँ भर्ना गरेर जागिर खान दिने, लत्ता र भत्ता खान दिने जो बाटो गरेको रहेछ, त्यो पनि सबै चकनाचुर पारिदिए भनेदेखि धेरै राम्रो काम गरे,
एकदम एकदम हजुर हो, ठप्पै गरिदिनु भयो। बालेन शाहले तपाईँको पुरानो पार्टीहरूको नसा नसा छामेर सबै नसा नसा काट्दैछ भन्ने भन्नुभएको छ।
राम्रो काम गरेको छ, धेरै राम्रो।
एकदम हो, सुशासनको लागि यसले पक्कै पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ होइन?
अहिले सुकुम्बासीहरूको लागि पनि लाल पूर्जा दिने अलग कमिटी गठन गरिदिएको छ।
हजुर हो,
यदि एउटा पनि सुकुम्बासी नराखिकन लाल पूर्जा वितरण गरियो भने बालेन शाहको त इतिहासै भन्छ बाबु।
गर्यो भने एकदम हो। अब रवि लामिछानेको भारत भ्रमणबाट के तपाईँको महत्त्वपूर्ण केही पाउनुभयो तपाईँले नेपालमा?
वाह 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 वाह। रवि लामिछानेले भारत भ्रमण
स्वागत त राम्रै गरियो होइन?
गरेर जुन प्रकारको 6 लाइनको बाटो बनाइदिएछ उसलाई, प्रधानमन्त्रीलाई, अब यो 1-2 वर्ष म नजाने भनेर
हजुर हजुर। ए त्यस्तो बाटो फराकिलो बनाइदिनु भयो उसो भए।
एकदम छ फराकिलो मात्रै होइन, साह्रै जाने पैसानी उहाँको व्यक्तित्वले बुझ्ने गरेर बाटो बनाइदियो, खुला गरिदिएको छ बाबु।
ए बाटो खुल्ला गरिदिनु भयो। अब आँखै चिम्लेर जाँदा पनि फरक पर्दैन उसो भए। तर तपाईँको चाहिँ रवि लामिछानेजीलाई पनि सहज बनाउनको लागि बालेन शाहले अघिल्लो दिन जुन किसिमको अभिव्यक्ति दिनुभयो त्यसले लिपुलेकको गाँठोलाई अलि फुकाइदिएको हो भन्ने हिसाबले पनि व्याख्या गरेको छ कि आमा।
खैर त्यस्तो कुरो त्यति कुरोको लागि त्यो मलाई के लाग्छ भने बालेन भन्दाखेरि राजनीतिमा रवि अलि अगाडि छ, अनुभवी छ, अलि अगाडि छ, अलि चतुरा पनि छ।
विवाद त लिपुलेकै हो नि, एकदम अनुभवी देखिन्छ। हजुर हो,
यस कारणले
सायद बालेन गएको भए यतिको राम्रो वार्ता सफलता हुँदैन भन्ने पनि अटकलबाजी गरेका छन् मान्छेहरू।
हो त्यो पनि हुन सक्थ्यो। र अहिले पहिले रवि गएर जो पिच रोड बनाइदियो बालेनको लागि, त्यो धेरै राम्रो भएको छ।
हजुर, शोभनीय कुरा भएको छ। उसो भए तपाईँको केही बुदामा कुराकानी पनि भयो होइन आमा? रेलको विषयमा पनि कुराकानी भएको छ, सीमा विवाद चाहिँ संवादबाट टुङ्ग्याउनु पर्ने भन्ने कुराहरू भइरहेछ।
होइन, जे पनि तपाईँहरूलाई सहयोग चाहिन्छ म दिन्छु भन्यो खुलेर प्रधानमन्त्रीले।
एकदम भनेको
अरू मन्त्रीहरूसँग कुराकानी गर्दा पनि सबै भएको राम्रै भएको हो, तर देशको भारतको प्रधानमन्त्रीले वचन दिनु भने सानो कुरो होइन।
एकदम।
राम्रो खुलेर उनीहरूको कुराकानी भयो।
बिचमा जस्तो भनौँ न तपाईँको यो केपी शर्मा ओलीहरूको पालामा अलिकति सम्बन्ध बिग्रिएको थियो, भारतसँग चिसिएको थियो आमा?
केपी यो चुच्चे नक्सा भनेर देखाउने त केपी ओली नै हो नि त।
जारी गरेको
त्यसै भएर अलिकति केपी ओलीसँग चाहिँ र अलि थिएन।
त्यति सम्बन्ध राम्रो भएन। अनि चीनसँग बढी सम्बन्ध गाँसेपछि
अनि केपी ओली प्रधानमन्त्री भएपछि भारतले बोलाओस् भन्ने केपी ओलीको धारणा बोलाउँदै बोलाएन।
चाहना बोलाएन, त्यहाँबाट फेरि यता चीनतर्फ चाहिँ अलिक बढी नजिक हुन पुग्नुभयो। त्यसले गर्दाखेरि अलिक चिसोपन आयो उसो भए है। अब यो सम्बन्ध जुन हिसाबले चिसोपन भएको थियो अहिले खुल्ला, अब यो सरकारमा एकदम खुल्ला हुँदै गयो होइन।
अहिले राम्रो भएको छ। अहिले बालेन सरकारसँग सम्बन्ध बढाउनलाई अमेरिकादेखिको तीन तीनजना मन्त्रीहरू आए, दुईटा आइसके, अब अर्को आउँदैछ भनेदेखि अब
विदेश मन्त्री हो, हो हो हो, एकजना आइसक्नुभयो, एकजना महिला आएर परराष्ट्र मन्त्रालयमा भेट्नुभयो, भेटिसक्नुभयो, लेडिज आउनु भएको थियो, आइसक्नुभयो।
हो भेटिसक्यो, आइसक्यो ए भनेदेखि अमेरिका जस्तोले त्यत्रो ताक राखेको छ भने अमेरिकाले चाख राखेको चाहिँ र मलाई चाहिँ के लाग्छ भने चाइनालाई तलाउनलाई उत्तरतिरका दिग्गज जो कि आज चाइनासँग मुकाबला गरिरहेको छ तिनीहरूसँग सामना गर्नलाई ऊ नेपालमा फेरि यस्तो नेपाल, भुटान, सिक्किम, बङ्गलादेश,
एकदम एकदम हजुर हो, हजुर हजुर, पाकिस्तान,
जापान आदिहरूसँग सम्बन्ध राम्रो राखेर ऊ पनि यहाँ आफ्नो जमाउनु खोजिरहेछ अमेरिका पनि।
हजुर हजुर, प्रभाव बढाउन खोजिरहेछ। अब भू राजनीतिको अन्त्य गर्नुपर्छ भनिराख्दाखेरि अब यो कुराहरू पनि तपाईँले भने जस्तो देखियो। भनेपछि भू राजनीति डिप स्टेट अन्त नहुने भयो आमा उसो भए।
कस्तो भू राजनीति
भू राजनीतिको चलखेल भनेको विदेशीको प्रभाव भइराख्ने कि नेपालमा।
होइन, त्यो हामी उप निर्भर गर्छ नि, हामी उप निर्भर गर्छ।
एकदम हजुर हो,
अब हामी त्यस्तो प्रकारले आज तक नेपालमा त्यस्तो कुनै पनि यत्रो चाइना यत्रो छ उसो छ,
हजुर
यस्तो भएर पनि राजा महेन्द्रका पालामा कत्रा कत्रा ठुल्ठुला देशले अन्तर्राष्ट्रिय सदस्यता पाएको थिएन, नेपालले पड्कायो र नेपाल अन्तर्राष्ट्रिय क्षेत्रका सदस्य भएर सबभन्दा पहिले जापानले भन्दा पहिले सदस्यता लिएको, यसरी लिएर बसेको।
एकदम सदस्य दर्ता गरियो हो, हजुर
आज तक नेपालले आफ्ना देशका लागि लडाइँ लडेको छैन।
एकदम
गोर्खाली बहादुर, वीर बहादुर गोर्खाली भनेर नाम कमाएको अर्काको देशको लागि लडेर लाउरे भएर खालि उनीहरूको गोर्खा भर्तीमा भर्ती भएर आफ्नो बहादुरी देखाएर उनीहरूको लागि लड्दाखेरि अनि त्यही लडाइँले नै वीर भनेर आफ्नो नाम चलाएको।
एकदम हो, हजुर वीरता कायम गरे
हाम्रा आफ्ना देशका लागि त पहिले जो लड्यो लड्यो,
एकदम हो, त्यो बेलामा लडे, हजुर हजुर हो,
लडे पनि उनीहरू सफल भएन। उनीहरूले त्यही बेलामा जोख्यो कि नेपाल कति बहादुरी नेपाली उनीहरूले घट तरिका नेपालमा त लडाइँ गर्नु नसक्दो रहेछ, घाँस पनि लड्ने, भुस्रा पनि लड्ने, किरा फटिङ्ग्रा नि लड्ने, जुगाले खाने, अरिङ्गाले खाने, मौरीले खाने,
हजुर लड्ने हो, अनि हो
त्यस्तो भएपछि दङ परेर गएका।
एकदम हो। आमा जस्तो भनौँ न अहिले सदनमा चाहिँ विपक्षी दल लगायतले बालेन शाहले यो अभिव्यक्तिको लागि माफी माग्नुपर्छ भनिरहेछन्, नभए सदनै चल्न नदिने रे,
बालेन शाह होइन, त्यही अघि नै मैले भने नि, बालेन शाह देशको सर्वोच्च प्रधानमन्त्री हो। त्यो उनीहरूसँग बालेन शाहले माफी माग्नुपर्ने कुनै कुरै छैन।
जरुरत छैन।
त्यही पनि गलत भने भए माफी माग्ने, गलतै छैन।
त्यही त
मेचीदेखि महाकाली तक फैलिएको 10 गजाको सबै समस्यै समस्या छ।
हजुर हो,
त्यही बचपनदेखि बालेन शाहले देखिरहेको हुनाले उसले कुरा निकालेको।
अहिले कुरा निकाल्यो, पहिला अरू पार्टीले निकाल्न सक्ने शक्ति ल्याएन, गर्न सकेन,
किनभने के अब अरू पार्टी त भारतले निकालोस् भन्छ नै, आफ्नो दोष आफ्नो, उनीहरू किन निकाल्ने?
उनीहरू कहिले बोल्ने
उनीहरू त उहाँ ब्रिटिसको राम्रोसँग थाहा छ सबैलाई, इतिहास विश्वलाई थाहा छ कि यसरी नेपालसँग लडाइँ हुँदाखेरि पिठोरागढ आदि यस्तै दुई चार ठाउँ, मलाई नाम याद छैन बाबु त्यो ठाउँको अघि, त्यस्ता ठाउँहरू छन्।
एकदम हजुर हजुर हो नि,
र तर हामीलाई चाहिएन भनिदियो राणाहरूले, भनेको भरमा नै अहिले त्यहाँ म दार्चुला हेर्न जाँदाखेरि पिठोरागढ पनि पुगेँ म।
अनि छोड्नु पर्यो हामीले अब। हजुर एकदम।
पूर्ण नेपाली छ, जो किल्लाहरू जस्ताको तस्तै छ बाबु।
हजुर हो हो।
त्यहाँ नेपालीहरूले, नेपाली महिलाहरूले बसेर युद्ध गरेको,
ए युद्ध गरेको महिलाहरूले पनि है? ओहो।
त्यति बहादुरी देखाएको
हजुर हो,
भने इतिहास पढ्नुपर्छ, खालि फल्नालाई माफी मगाएर मात्रै हुने कुरो होइन।
त्यही त। होइन होइन। अनि एक थरीले त तपाईँको चाहिँ बालेन अब लेन्डुपे हुने भयो, इन्डियाको सपोर्टमा बोलिदियो, इन्डियाको प्रधानमन्त्री हो कि अब भारतको मुख्यमन्त्री बन्न चाहन्छन्, इन्डियाको पक्षमा बोलिदियो भन्ने खालको कुराहरू पनि गरिरहेछ।
खैर भन्ने मान्छे
सिक्किमको लेन्डुप दोर्जेको कुरा धेरै आउँछ कि आमा यतिखेर होइन, जसले चाहिँ तपाईँको सिक्किमलाई भारतमा विलय गरिदिएर मुख्यमन्त्री बन्ने चाहना राखेको थियो भन्ने कुराहरू गरिन्छ। नेपालमा त्यस्तो गर्न सक्ने क्षमता होला र?
गरे पनि गर्ने बेलामा कसैले गरेनन्, अब चाहिँ सक्दैन बाबु।
ए दुई तिहाईको सरकारले पास गर्न सक्दैन आमा, त्यसो भए दुई तिहाईको सरकारले पनि सक्दैन यो
अब ती नै मार्छन्, त्यो दुई तिहाईलाई त चटनी बनाउला
है। एकदम भने सम्भव छैन यो, विपक्षीले अफवाह फैलाएको मात्र देखियो उसो भए है।
सम्भव। राजा महेन्द्रको, राजा त्रिभुवनको पालामा नेहरूजीले त्यस्ता कुरा निकालेको बेलामा राजा महेन्द्र उठेर सभाबाट बाहिर गएको अरे, ल तपाईँको युवराजलाई मन परेन मेरो कुरो भनेर अनि ती स्थगित गरे।
प्रस्ताव। हजुर हजुर। ए नभए त्यो बेलामा चाहिँ महेन्द्रले एक वचन बोलिदिएको भए सिक्किम भइसक्थ्यो।
सिक्किम जस्ता भइसक्थ्यो, सिक्किम भुटान जस्तो।
ए हाम्रो होइन लगभग तपाईँको युपीमा गइसक्थ्यो होला लगभग नेपाल। पक्कै पनि अब तपाईँको त्यो हिसाबले तपाईँले भनेको कुरो नि एकदमै सही हो, अब सम्भव देखिएन यो विविध।
पुग्यो समय।
हजुर हजुर आमा, ल अन्तिममा तपाईँलाई हेरिराख्ने आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
ल यसरी भाइ आउनुभयो, मलाई प्रश्न सोध्नुभयो, यसको लागि तपाईँलाई चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, भगवान्ले सबै तपाईँको सदिच्छा पूर्ण गरिदिनु। आज यसरी मलाई सोधेको प्रश्नहरू जो जसलाई सुनाउनुहुन्छ उनलाई पनि शुभकामना, चिरञ्जीवी सुस्वास्थ्य रहनु, भगवान्ले सदा उनीहरूको पनि सदिच्छा पूर्ण गरिदिउन् भन्दै बिदा हुन्छु।
हजुर हस्, धन्यवाद आमा, धेरै धेरै धन्यवाद।
नमस्कार।